नचाहेको भएदेखि अब हामीलाई सरकारमा लान पर्ने वा हामी सरकारमा जानुपर्ने दुईटै कुरा त छैन।
होइन, तपाईँहरू त सरकारमा जानको लागि खुट्टा उचालेर बसेको हो नि त। फेरि बाहिर त्यही चर्चा छ, राजेन्द्र श्रेष्ठ र उपेन्द्र यादव सरकारमा जान चाहनुहुन्छ, दुईवटा मन्त्रालय प्राप्त गरिसक्नु भएको छ, तर कुरा मिलेको छैन।
होइन, गलत हो त्यस्तो भए त हाम्रो पार्टीको लागि
फेरि पनि तपाईँहरू अहिले वार्ता सुरु गर्दै हुनुहुन्छ प्रधानमन्त्रीसँग।
होइन, हाम्रो पार्टीका लागि त अब धेरै पटक सरकारमा आउन अफर भएकै हो, आज मात्रै होइन। ओलीजीको सरकार बन्नुभन्दा अगाडि पनि, यो निर्वाचन अगाडि भन्नु पनि प्रचण्डजी, शेरबहादुरजी प्रधानमन्त्री हुँदा पनि यो अफर आएकै हो, तर हामी सामेल भएनौँ। किन भन्दाखेरि संविधान संशोधनलाई चाहिँ छायामा पारेर हाम्रा माग र मुद्दा छोडेर हामी चाहिँ सरकारमा आउँदैनौँ भन्ने कुरा हामीले क्लियर गरेका थियौँ। र अहिले पनि सरकारका लागि सरकार जाने कुरा होइन, माग र मुद्दा चाहिँ सम्बोधन भएर जाने हो।
होइन, तपाईँहरू सरकारमा गइसकेपछि संविधान संशोधन कुरा गरे हुँदैन र?
होइन, अब चाहिँ यो गाडा अगाडि गोरु पछाडि हुने काम किन गर्नु, त्यो नेचुरल हुँदैन।
होइन, पहिला सरकारमा जाने सुविधा लिने राजेन्द्रजी मन्त्री बन्ने, त्यसपछि संविधान संशोधन कुरा गरे हुँदैन?
होइन, त्यो कुरा त अब पद मात्रै पाए नर्क पनि जान्छु भन्ने नेताहरूका लागि त होलान्, वा त्यस्तो खालको चाहिँ सरकार बिना बाँच्नै नसक्ने, जस्तो पानी बिना चाहिँ माछा बाँच्दैन नि, त्यस्तै खालको चिन्तन भएका पार्टी, सरकार वा व्यक्तिका लागि त्यो कुराहरू हुन्छ। तर हाम्रो लागि चाहिँ के हो भन्दाखेरि हामी आन्दोलनमै जन्मियौँ, आन्दोलनमै हुर्क्यौँ र आन्दोलनमै हामी बढ्दैछौँ भने हाम्रा लागि चाहिँ सरकार प्रमुख कुरा होइन, हाम्रो लागि संसद पनि।
तर अहिलेको अवस्थामा तपाईँका पार्टीका धेरै नेताहरूले मसँग छ नि कुरा गर्दाखेरि भनेका छन्, ऋषि धमलाजी हामीलाई सरकार प्यारो छ,
त्यो गलत कुरा हो। तपाईँले त्यो चाहिँ
हामी मन्त्रालयमा गएर छ नि सरकारमा गएर राम्रो काम गरेर देखाउन चाहन्छौँ।
होइन, कुरा के भने नि, अब तपाईँलाई कसले त्यो भन्यो त्यो पनि त जनता जान्न चाहन्छ नि, भन्नुहोस् न त।
होइन, जनता जान्न चाहन्छन्, धेरै नेताले भनेका छन् राजेन्द्रजी।
त्यो कुरा गलत कुरा हो। तपाईँले चाहिँ त्यो आफै बनाएर चाहिँ जनताको चाहिँ नाम दिइराख्नु
होइन, मैले आफै बनाएर तपाईँलाई प्रश्न सोधेको होइन, यो वास्तविकता हो राजेन्द्रजी।
गलत कुरा हो। हाम्रो पार्टीमा त्यस्तो खालको कुनै उ नै छैन। हामी वास्तवमा चाहिँ पार्टीभित्रको कुरा गर्ने हो भने हाम्रो जोड कोण सबै कुराहरू मिलेको छ, यता उता केही पनि छैन। हाम्रो सबैको चाहिँ सहमति एउटै हो।
त्यसमा संविधान संशोधन हुनै सकेन भने सरकारमा नगइकन तपाईँहरू बस्न सक्नुहुन्छ 5 वर्ष?
त्यो त के कुनै गाह्रो कुरै भएन। हामी त 5 वर्षभित्र कति सङ्घर्ष गर्नुपर्ने छ, कति कामहरू हुन्छ। यदि चाहिँ अब उहाँहरू त्यो दिशाबाट अगाडि बढेन भने हामी शक्ति सुदृढ गर्दै सञ्चय गर्दै अगाडि बढ्छौँ र उपयुक्त समयमा फेरि पनि हामीले उठाउँदै आएको पहिचान र अधिकारको कुरा र समतामूलक समृद्धि र सुशासनका कुराहरूलाई लिएर हामी फेरि पनि मुभमेन्टमा जान्छौँ।
त्यसो भए अहिले आन्दोलनको त सम्भावना छैन नि, कोही आन्दोलनको लागि तयार छैनन् जनता।
होइन, अहिले आन्दोलन भन्नाले तपाईँको चाहिँ गलत चाहिँ एक किसिमको संस्कार पनि छ। त्यहाँ चाहिँ अब त्यो रेलिङ नभाँचिकन, होइन, मसाल नबालिकन, ठुलो विद्रोह नगरिकन आन्दोलन हुन्न भन्ने खालका सोचाइ पनि पाइन्छ। तर हामीले त आन्दोलन भन्नाले संसदभित्रको र संसद बाहिरको, होइन, संसदीय र गैर संसदीय दुवै खालका चाहिँ सङ्घर्षहरू हुन्छन्। अहिले चाहिँ तत्कालका लागि संसदीय सङ्घर्ष एउटा प्रमुख बनेर अगाडि आइरहेको छ र गैर संसदीय सङ्घर्षले त्यसलाई टेवा दिनुपर्छ र संसदभित्र सङ्घर्षलाई सातैवटा प्रदेशमा विस्तारित गरेर चाहिँ लानुपर्छ भन्ने अवधारणामा छौँ। अब कुनै बेला संसदीय सङ्घर्ष प्रधान भएर आउँछ, कुनै बेला गैर संसदीय हुन्छ। अहिले तत्कालका लागि हामीले संसदीय सङ्घर्षलाई प्रमुख मान्दै अगाडि बढेका छौँ।
त्यसमा अब संसद अवरुद्ध गर्ने सम्म गुरु योजना र कार्यक्रममा तपाईँहरू छ नि अगाडि बढिरहनु भएको छ, त्यसको तयारी गर्दै हुनुहुन्छ।
होइन, अहिले त्यस्तो किसिमको चाहिँ संसद अवरुद्ध गर्नुपर्ने त्यो अवस्था आएको छैन र अहिले हामीले संसदभित्र आफ्ना चाहिँ कुराहरूलाई स्पष्टका साथ राख्छौँ र सङ्घर्ष भनेको दुई विपरीत तत्त्वको बिचको वैचारिक सङ्घर्षदेखि लिएर सडक सङ्घर्षसम्मका सम्पूर्ण कुराहरू पर्दछ।
तर तपाईँलाई थाहा छ, मधेसको कुरा गर्दाखेरि, मधेसी जनताको अधिकारको कुरा गर्दाखेरि तपाईँको पार्टी पनि बेला बेलामा चुकेको छ।
हजुर,
जुन एजेन्डा उठान गर्छ नि, तपाईँहरू अहिले राष्ट्रिय पार्टीको रूपमा आउनु भएको छ, सङ्घीय समाजवादी फोरम नेपाल। अब मधेसको मुद्दालाई तपाईँले छोडिदिनु भयो।
होइन, राष्ट्रिय मुद्दा भन्नु र मधेसको मुद्दा भन्नु चाहिँ यो अलग अलग कुरा होइन नै। अब तपाईँको कुनै पनि मुद्दा, महिलाले चाहिँ समस्या चाहिँ भोग्नु पर्यो भने महिलाको कुरा चाहिँ अब महिलाको मुद्दा, महिलाको मुद्दा भन्नु चाहिँ गलत हो। मधेसमा समस्या भएपछि मधेसको मुद्दा, मधेसीको मुद्दा भन्नु पनि गलत हो। जनजातिको समस्या वा खसको समस्या, शिल्पीको समस्यालाई उनीहरूको समुदायसँग जोड्नु मात्रै पनि समस्या चाहिँ गलत कुरा हो। र पहाडका मुद्दालाई पनि पहाडे मुद्दा भन्नु पनि गलत कुरा हो। मुद्दा भन्ने कुरा चाहिँ राष्ट्रिय नै हो सबै कुराहरू। किन भन्दाखेरि त्यसको समाधान तपाईँ सङ्घीय सरकारले, केन्द्रको सरकारले समाधान दिनुपर्ने जुनसुकै मुद्दाहरू पनि त्यो राष्ट्रिय मुद्दाहरू हुन्। यो चाहिँ यो समुदायको मुद्दा, लिङ्गको मुद्दा, क्षेत्रको मुद्दा भनेर चाहिँ भन्ने होइन कि एउटा राष्ट्रिय चरित्रको पार्टीले सबै मुद्दाहरूलाई उठान गर्दछ। अब नेपालमा चाहिँ परम्परागत पार्टीहरूले वा पुराना पार्टीहरूले चाहिँ त्यसरी गलत ढङ्गले चित्रण गर्ने गरेको छ।
होइन, मुख्य रूपमा तपाईँहरू मधेसमा जुन किसिमको मुद्दा उठान गर्नुहुन्छ नि, असमानता र सामन्ती
यस्तो हो, त्यो तपाईँले
प्रथा जसरी व्याप्त छ नि मधेसमा, त्यसलाई रोक्न सक्नु भएको छैन भने तपाईँहरू कसरी समाजवादी त?
यस्तो हो, हामीले चाहिँ जुन कुराहरू उठाएका छौँ, जस्तो समानुपातिक समावेशी, अब त्यो समानुपातिक समावेशीको मुद्दा भनेको त्यो महिलाका लागि पनि हो, त्यो पहाडका लागि पनि हो, मधेसका लागि पनि हो, सबैका लागि हो। तर त्यो मधेसको मुद्दा, मधेसको मुद्दा भन्नु त्यो गलत कुरा हो। अब सङ्घीय शासन कसको मुद्दा हो? सङ्घीय शासन के केपी ओलीलाई चाहिँदैन? के शेरबहादुर देउवा वा प्रचण्डलाई चाहिँदैन? त्यसकारण अब मधेसका जनताले लडेर ल्यायो, त्यसको लागि ठुलो चाहिँ मधेस जनविद्रोह भयो। आदिवासी जनजातिहरूले पनि आम हडताल गरे, अरू अरू समुदायहरूले पनि ठुलो सङ्घर्षहरू गरे। तर त्यसको मतलब चाहिँ अब सङ्घीयता भनेको मधेसी मुद्दा भन्नु नै तपाईँहरूको चाहिँ गरिबी मानसिकता हो।
तर संघीयता देशले पायो राजेन्द्र श्रेष्ठजी, खोइ त मधेसमा विकास, तपाईँको पार्टीका नेता मुख्यमन्त्री बन्नु भएको छ, उहाँले के गर्न सक्नुभयो?
यो पाटोमा हामी काम गर्दैछौँ। भर्खर चाहिँ सरकार बनेको छ, अब डेलिभरी दिनुपर्छ।
होइन, लालबाबु राउत मुख्यमन्त्री बनेको पनि 3 महिना पुग्न लाग्यो, खोइ त सुधारका संकेतहरू मधेसमा?
यस्तो अहिले त हामीले चाहिँ वैचारिक राजनीतिक रूपले काम गरिरहेका छौँ। भर्खर 2.5 महिना भएको छ। अब तपाईँ त्यहाँको चाहिँ सुशासन, त्यहाँको चाहिँ सदाचारिता, त्यहाँको समृद्धि होइन, त्यसैका लागि नै हाम्रो पार्टीले लिएको नीति चाहिँ
तर त्यहाँ अन्याय छ, अत्याचार छ, कुशासन छ, तपाईँलाई थाहा छ, कुनीति छ,
यो सबै कुराहरूलाई समाप्त गर्नका लागि नै हामीले समाजवादको बाटो लिएका हौँ, होइन।
कुरीति छ, तपाईँलाई थाहा छ, त्यहाँ डाइनी प्रथा छ मधेसमा जताततै, बोक्सी प्रथा छ, महिला हिंसा हुन्छ मधेसमा।
अब तपाईँले अघि भन्नुभयो नि, तपाईँले भनेका कुरालाई मैले यहाँ सुन्नुहोस्,
राजेन्द्र श्रेष्ठजी, त्यहाँ त धेरै पीडामा छटपटाइरहेका छन् नि जनताहरू त।
तपाईँले भन्नुभएका मुद्दालाई मैले 3 क्याटेगोरीमा बाँड्छु। एउटा कुरा चाहिँ त्यहाँको सामन्ती व्यवस्था वा त्यहाँको चाहिँ कुरा तपाईँले उठाउनुभयो। अब त्यसलाई समाधान गर्ने भनेको वर्गीय शोषणको अन्त्य गरेर हो। सामन्ती शोषण उत्पीडनलाई अन्त्य गर्ने भनेको वर्गीय शोषणलाई अन्त्य गर्ने हो। त्यसका लागि समाजवादबाट हामी सम्बोधन गर्छौँ। त्यहाँको कुरीति परम्पराका कुराहरू जुन कुराहरू छन् त्यसलाई अन्त्यका लागि पनि हामीले चाहिँ अब सामन्तवादको अन्त्य गरेर चाहिँ जान्छौँ। त्यो दोस्रो कुरा भयो। र अब विकास र समृद्धिको तेस्रो पाटो जुन छ, यो त्यसका लागि अब सबैभन्दा ठुलो समस्या चाहिँ अहिले के बनिरहेको छ भने नेपालमा प्रदेशको संरचना मात्रै बन्यो, तर प्रदेशमा सङ्घीय शासनको चाहिँ अङ्ग प्रत्यङ्गहरू चाहिँ दिएको छैन। जस्तो अब तपाईँको सुरक्षा निकायदेखि कर्मचारी तन्त्र सम्बन्धले अहिले एकात्मक मानसिकता बोकेको देखिन्छ। एकातिर संविधानमै धेरै कमी कमजोरी छन् र संविधानले नै अत्यन्त थोरै अधिकार दिएको र अर्कोतिर चाहिँ दिएका अधिकारहरू पनि हस्तान्तरण नभएको अनि प्रज्ञहरू, कर्मचारी तन्त्रका प्रमुखहरू होइन हामीलाई केन्द्र सरकारकै माटोमा रहन्छु भनेर चाहिँ संविधान विरुद्धका बोलिरहेका छन्। त्यस्तालाई कारबाही पनि गरिरहेको छैन र सरकारले त्यहाँ चाहिँ भौतिक पूर्वाधार र स्रोत साधन उपलब्ध गराइसकेका छैन। किन भन्दाखेरि सरकार बन्नु आफैमा स्रोत साधन त हुँदैन, त्यसका लागि त अब हाम्रो देशको स्रोत साधनलाई बाँडफाँड गर्नु पर्यो।
होइन, प्रदेश सरकारको समस्या छ, मुख्यमन्त्रीहरूको समस्या छ, मन्त्रीहरूको समस्या छ राजेन्द्र श्रेष्ठजी, तर पनि तत्काल जनताले चाहे अनुसारको प्रत्याभूति त दिनु पर्यो नि त।
सामाजिक विकृति र विसङ्गति त अन्त्य हुनु पर्यो नि मधेसमा।
होइन, त्यसका लागि त धेरै प्रत्याभूतिहरू दिइएको छ। जस्तो बालबालिकालाई भइरहेको शोषणको विरुद्ध पनि प्रत्याभूति दिएको छ, महिलाहरूमाथि भएको शोषणको पनि प्रत्याभूति दिएको छ। हामी अब समाजवादको बाटोतिर लाग्छौँ भन्ने प्रतिबद्धताहरू पनि व्यक्त भएको छ। यस्ता प्रतिबद्धताहरू त धेरै व्यक्त भए। अब त्यसलाई पुरा गर्न त स्रोत साधन चाहिएन।
तर परिणाम खोजेका छन् जनताले, प्रतिबद्धता व्यक्त गरेर मात्रै भएन राजेन्द्रजी, अब काम गरेर देखाउनु पर्यो।
स्रोत साधन चाहिँ केन्द्रले चाहिँ सबै
प्रदेश सरकारले एक्सन ओरिएन्टेड लिडर चाहियो प्रदेशमा।
एक्सन ओरिएन्टेडै छ। तपाईँले हेरिराख्नु भएको छ नि, एकदम एक्सन ओरिएन्टेड नेता हो, उहाँले काम गरिराख्नु भएकै छ।
त्यसो भए मुख्यमन्त्रीको कामलाई लिएर तपाईँहरूको असन्तुष्टि छैन।
अब त्यस्तो असन्तुष्टि व्यक्त गर्नुपर्ने कुनै चाहिँ उहाँले काम गर्नुभएको छैन। अहिलेको त्यहाँको स्रोत साधन र त्यहाँको चाहिँ हैसियत, त्यहाँको क्षमता सबै कुरालाई हेरेर उहाँले जति गरिराख्नु भएको छ होला त्यसमा केही कमी कमजोरी, तर त्यो चाहिँ एक किसिमबाट अहिले पूर्णतातिर नै जाँदै अब समृद्धि र सुशासनको दिशामा लाने जुन कामहरूमा पहल कदमी लिएको छ त्यो चाहिँ ऐतिहासिक उपलब्धिको रूपमै रहन्छ।
Thank you so much Rajendra Shresthaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सङ्घीय संसदीय फोरम नेपालका सदस्य राजेन्द्र श्रेष्ठ।